गुरुको लागि यसरी।
यो सबै गुरुकै कृपा हो।
गुरुकै कृपा आयो, हामी सबै गुरुको कृपा लागिरहेछ।
उहाँप्रति हामी सबै ऋणी हौँ।
आफ्नो व्यापार व्यवसाय सब छोडेर गुरुप्रति हामी समर्पित भएका छौँ।
सबै लाग्नु भएको छ गुरुदेव। हजुरको कृपा बनिरहोस् गुरुदेव। विश्व शान्तिको लागि, सत्य हिन्दू राष्ट्रको लागि सधैँ अगाडि
गुरुको कृपा सधैँ लागिरहनेछ।
हिन्दू राष्ट्रको लागि सधैँ अगाडि बढ्न सकौँ।
गुरुदेव यसमा चिन्ता कुनै चिन्ता लिनु पर्दैन। हामी अहोरात्र खटेका छौँ, गरेका छौँ।
बिस्तारै अगाडि जाउँ।
बस त्यति मात्रै हो। खटेका छौँ, गरेका छौँ।
महाराज श्री, 12 वर्षे कुम्भ मेला पूर्ण रूपले सफल भएको छ। पूर्ण देशवासी विश्वभरिबाट भक्तहरूको, हाम्रा अनुयायीहरूको, सनातन धर्मावलम्बीहरूको आगमन भएको छ। आज 12 वर्षे कुम्भ मेलाको अक्षय तृतीयको दिन हामी गङ्गा स्नान पश्चात यहाँका केही दिव्य उद्बोधनहरू श्रवण गर्ने इच्छा गरेका छौँ। तसर्थ यो कुम्भ मेलाले आज पूर्ण रूप लिएको छ। यो ऐतिहासिक हर्षको बेला, उत्सवको बेला, उमङ्गको बेलामा महाराज श्रीबाट देशवासीहरूका नाममा केही दुई शब्द र हाम्रो सचिवज्यू स्वयं यहाँ हुनुहुन्छ, मुख्य सचिवज्यू प्रधानमन्त्री कार्यालयबाट देखि देशभरिका सनातन धर्मावलम्बीहरूको आगमन भएको छ र मुख्य सचिवज्यूको केही उद्बोधन र त्यसपछि जगतगुरु महाराजश्रीको पनि हामी श्रवण गर्छौँ।
हस्, एकदमै सबैलाई हार्दिक नमन, गुरुज्यू प्रणाम। अब एक महिना लामो यो महाकुम्भ मेला एकदमै राम्रोसँग सफल भएको छ। यहाँ चाहिँ नि कुनै जात जाति, कुनै धर्म सम्प्रदाय कसैको पनि विभेद केही पनि भएन। सबै धर्मावलम्बीहरू सबै जात जाति देश देशावरबाट आउनुभयो। नेपालबाट मात्रै नभइकन छिमेकी मित्र राष्ट्रहरूबाट समेत थुप्रो आउनुभयो र एउटा आकलन चाहिँ नि 1 करोडभन्दा बढी चाहिँ नि भक्तजनहरूले चाहिँ यहाँ स्नान गर्नुभयो। यो एउटा सामान्य ठाउँ थियो होइन, केही पनि थिएन यो ठाउँ। पहिला त चतरा भनेको कहाँ हो र, त्यही चिहान होइन, त्यही मसान होइन र भनेर चिनिने ठाउँ थियो। तर एक्लो गुरुदेवको यो प्रेरणाले यो ठाउँ चाहिँ आज धाम भएको छ। यहाँ आउनलाई मान्छेहरू लालायित भएको छन् र यो हिसाबमा एक महिना लामो चल्दाखेरि पनि कुनै बाधा व्यवधान बिना केही पनि नभइकन निर्विघ्न रूपमा चाहिँ यत्रो महाकुम्भ मेला सफल भएको छ। यो भनेको त्यत्तिकै हुँदैन, यो प्रतिको आस्था, यसको लागि जुन लगाव, निष्ठा सबै थरी छ, त्यसको सम्मिश्रण भयो र यसमा चाहिँ नि गुरुदेवको एक जुन एक व्यक्तिले परिकल्पना गरेको कुरोले एउटा त्यसले साकार रूप पाएको छ र एउटा व्यक्तिको प्रयासले र परिकल्पनाले पनि यस्तो हुन सक्दो रहेछ भन्ने सन्देश पनि संसारभरि गएको छ। त्यसले गर्दाखेरि यो महाकुम्भ मेला हामीले अब सरकारको तर्फबाट पनि केही कुरोहरू थोरै भए पनि सघाउन सकेकोमा हामी चाहिँ नि एकदम गुरुदेवप्रति ऋणी छौँ। नत्र यो नभएको भएदेखि त हामीले यो गर्न पनि मौका पाउँदैनथ्यौँ। हामीले सरकारकै तर्फबाट एकजना सचिवलाई समेत यसको संयोजन गर्ने पनि जिम्मा दिएको थियौँ। त्यसैले गर्दाखेरि यो महाकुम्भ मेला जुन सफल पार्नलाई यहाँहरू पनि सबैको सहयोग रह्यो। यहाँ भक्तजनहरूदेखि लिएर सम्पूर्ण यहाँ देश देशाबाट आउनुभएको सम्पूर्ण भक्तजनहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्दछु र श्रद्धेय गुरुदेवप्रति त सदा हामी राष्ट्र नै ऋणी हुन्छौँ भन्ने चाहिँ।
महाराजश्रीको एउटा एकदमै जीवनको सबभन्दा ठुलो इच्छा महाराजश्रीको पूज्यपाद जगतगुरु महाराजजीको यो मुलुक अब सनातन हिन्दू धर्म हुनुपर्छ, सनातन हिन्दू धर्म, सनातन हिन्दू राष्ट्र बन्नुपर्छ। हिन्दू राष्ट्र निर्माणमा महाराजश्री अहोरात्र मेची महाकाली यात्रा, पूर्व पश्चिम यात्रा निरन्तर गरिरहनु भएको छ। आज स्वयं मुख्य सचिवज्यू हुनुहुन्छ।
सरकारी क्षेत्रको उच्च होदाको व्यक्तित्व हुनुहुन्छ, परम भक्त हुनुहुन्छ, भगवानको कृपा पात्र हुनुहुन्छ। महाराजश्रीको इच्छा पूर्ण गर्ने अभियानमा हजुरको ऐक्यबद्धता हामीलाई आवश्यक छ।
अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी पनि केही विधि विधानले बाँधिएका हुन्छौँ, त्यसैले हामी जुन विधि विधानमा हुन्छौँ त्यही अनुसारै हुन्छ। तर म आफू व्यक्तिगत रूपमा आफू हिन्दू हो, हिन्दू धर्मावलम्बी नै हो र सनातन धर्मप्रति मेरो अगाध आस्था, आस्था भन्दाखेरि पनि मेरो एकदम श्रद्धा जहिले पनि छँदैछ होइन। त्यसैले व्यक्तिगत तौरमा एउटा कुरो हुन्छ, फेरि राज्यको तर्फबाट गर्दाखेरि हाम्रा जुन विधि विधानहरू हुन्छ त्यो विधि विधानमा जानुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ नि मेरो व्यक्तिगत तौरबाट त म सधैँ यसप्रति सधैँ नै दृढ सङ्कल्पित भइहाल्छु।
यो बीचमा अब म पूज्य प्रभुपाद जगतगुरु महाराजजीबाट यो हर्षको बेलामा महाराजश्री केही देशवासीका नाममा दुई शब्द हजुरले राख्दैछ। महाराजजी भावुक भइसक्छ अहिले,
त्यही त अहिले चाहिँ
एकदमै हर्षको उमङ्गको खुसी।
जगत गुरु महाराज पूर्ण कुम्भमा स्नान, पूर्ण कुम्भ स्नान।
अग्रजन्माहरूबाट विश्वले शिक्षा प्राप्त गरोस्, विश्व यो राष्ट्र विश्वगुरु बन्न सकोस्, यही सद्भाव व्यक्त गर्दछु।